भाग 9। आज आइतबारे हाटको दिन। बिहान सूर्योदयदेखि नै गाउँघरका आइमाई, केटाकेटी सबै हाट लाग्ने डाँडोतिर लम्किरहेका छन्। टाढा एक दिनभरिको बाटोबाट पनि मानिसहरू किनबेच गर्न आज त्यस डाँडामा भेला हुन्छन्। किनबेचले मात्र गाउँलेहरूको निम्ति हाटको महत्त्व टुङ्गिँदैन। भेट गर्नुपर्ने मानिससित भेटघाट गर्ने त्यो एउटा संस्थान हो। धेरै चिठीपत्र कसैले ल्याएको छ कि अड्डाबाट आफूले ल्याएको चिठी कसैको हात लगाइदिनु पर्ने छ कि, यी सब कुराहरूका निम्ति पनि हाट आउँछन्। 2 सातामा एकपल्ट लाग्ने यो हाट गाउँलेहरूका निम्ति महत्त्वपूर्णको कुरा छ। उही हाम्रो पूर्वपरिचित छहरे धारामा बिहानै झुमा नुहाउन लागेकी छ। अर्की एउटी युवती गाग्री काखीमा च्यापेर आइपुगी। झुमातिर हेरेर उसले भनी, आयु कान्छी दिदीले एक बिहान कसरी पानी खन्याउन सकेको? लोहाको जिउ छ कि क्या हो? तँ मरी नि त नुहाउन आएकी त होलिस् नि, हाट जालिस् क्यारे? झुमाले भनी। अँ, कसलाई पो देखाउनु छ र यो बिहानै नुहाउनु, हाटै गए पनि तिम्रो पो को को छन् र सिँगारिनुपर्छ। हेरौँला न त भरे निस्कने बेलामा को धेरै सिँगारिँदो रहेछ ती थाहा भइहाल्छ नि। ल ल हेरौँ नि, आऊ दिदी आऊ, अरू को जान्छ हाट? तँ जालिस् होला, अरू को चाहिन्छ र? अँ, धेरैमा त केही मेलो बाटो पाइँदैन, हामी दुईटी मात्र जाऊँ न ल। हुन्छ, म आउँछु है त तिम्रामा, छिट्टै उम्किनु क्या है। हुन्छ आऊ ठुली, तँ रित्तै जान्छेस् कि चामल पनि बोक्छेस्? कहाँ पिउनु र बोक्नु हौ चामल, पाथी एक ठुला भटमास छन् त्यही लान्छु। तिमी नि? म त रित्तै जान्छु, दाजुले लुगा किन्नु भनेर पैसा दिइरहन्, एउटा गुन्यु हेर्नु परेको छ। ल बियालो नगर्नु है, म छिट्टै आउँछु। ठुलीको गाग्री भरियो औ ऊ बोकेर उकालो लागि। झुमा लुगा लगाएर गाग्री मस्काउन थाली। झुमा र ठुली बेलैमा घरबाट निस्के। माथि उत्तिस घारीमा मोटे कार्की गोडा तिन एक जखर जखर खसी बिस्तारै घिसाउँदै उकालो लागिरहेको थियो। झुमा र ठुली छिटो छिटो पाइला बढाउँदै उसलाई भेट्न पुगे। ठुलीले भनिन्, कार्की दाजुले खसी हाट पुर्याउँदा त हाट पनि उठिसक्ला ए, यस्तै घिस्याइले त। कार्कीले खसीलाई आ आ गर्दै उनीहरूतिर हेरेर भन्यो, ए कहाँ हाट हिँडेका, लुलु पछिबाट धपाइदे ठुली। यी साँडे नहिँडेर धुरुक्कै रुवाए। ठुलीले एउटा सिटकेनो टिपेर खसीलाई खेद्न थाली। खसीले अलि हिँडाइको रफ्तार तेज गरे। बल्ल खसीको काल पर्यो। कार्कीले लामो सास तान्यो। नाफाको आधी त देउला नि यति गरिदिएको। ठुलीले हाँस्दै भनी, गाउँमा चाहिँ कसैका खसी बाख्रा रहन दिन आँटेनौ, खालि हाटै खेदिहाल्छौ। खोरबाट चोरेर लान्न, लैजा बाबा किनिदे भन्न तिमीहरू नै आउँछौ, अन्त मलाई के भन्छौ? कार्कीले उत्तरमा भन्यो। यतिन्जेल झुमा चुप्पै लागेकी थिई। ऊ कार्कीसित बढै बोल्दिन। कार्की पनि झुमाको खुबै कदर गर्छ। साह्रै इत्रिएर कुरा गर्दैन। झुमाले ठुलीलाई सङ्केत गर्दै भनी, अघि हिँड हौ ठुली, साह्रै बियालो भइसक्यो। ल्याउँछन् है कार्की दाजुले बिस्तारै।
ठुली र झुमा अघि लागे। आउँदै गर है दाजु, ठुलीले कार्कीलाई कराई। ल भरे हाटमा भेटौँला न, कार्की खसी डाक्न थाल्यो। कार्की थियो निकै मोटो, त्यसैले ऊ मोटे कार्कीको उपनामले कहलाइएको। गाउँका खसी बाख्राहरू किनेर हाटमा अलि नाफामा बेच्नु उसको पेसा जत्तिकै थियो। खेतबारी पनि आफ्नो निम्ति प्रशस्तै थियो। सानैमा बुबाआमा खसेकाले जहानमा ऊ एक्लै थियो। बिहा पनि भएको थिएन, त्यसैले शोक न सुर्ता केही पनि थिएन। जो कमाइरहेको पैसा अलिअलि सँगालेको थियो, तर कन्टक भएर ज्यानलाई मारेर कमाउने मध्येमा ऊ थिएन। खाइलाई रहेको पो धन भन्ने उसको सिद्धान्त थियो। गाउँमा बेलाबखत भएमा सबैको काम पनि चलाइदिन्थ्यो। गाउँघरमा स्त्री समाजमा ऊ साह्रै प्रिय थियो। आइमाईसित लागेर कुट्न सघाउनु, गुन्द्रीको तान लगाइदिनु, तिहुन केलाइदिनु आदि काममा ऊ साह्रै दिलचस्पी राख्दथ्यो। त्यसैले गाउँका स्त्रीहरू केही काम परे उसलाई सम्झन्थे। कसैको घरमा केही मिठो मसिनो पाकेको छ भने कार्कीलाई बोलाउन पठाउँथे। कार्की प्राय घरमा भात पकाउँदैनथ्यो। गाउँमा जहाँ भेला भो उहीँ ऊ खान्थ्यो वा उसलाई खान कर लाउँथे। अनुहार उति राम्रो खुलेको नभए तापनि कार्कीको हृदय सफा थियो। कसैको कुभलो ऊ चिताउँदैनथ्यो। झुमाको रूपलावण्य र सरलतामाथि ऊ आकर्षित थियो। झुमाप्रति उसका हृदयमा अनेक प्रकारका भावना खेल्थे र साँच्चै नै झुमालाई ऊ हृदयबाट नै माया गर्थ्यो। तर उसले आफ्नो भाव आजसम्म झुमालाई प्रकट गरेको थिएन। न त उसको दाजुसित झुमाको विषयमा कुरा चलाउन सकेको थियो। उसका मन परेका एक दुईजना साथीलाई मात्र भनेको थियो, दिए बिहा गर्थे तलकी कान्छीलाई। आफ्ना हृदयका भावले आफै कार्की झुमासित लजाउँथ्यो। तापनि उसले परपरैबाट झुमालाई रिझाउने प्रयत्नमा बाँकी राखेको थिएन। झुमा पनि कार्कीले लाज मानेको देखि उसित लाज मान्थी, बढाइ बोल्दिनथी। बोलिहाल्नु परे पनि कार्की काम लाग्ने मान्छे भनी राम्रा मुखले बोलिदिन्थी, नत्र अरू कुरामा ऊ कार्कीको विशेष वास्ता गर्दिनथी। भाग 10। आइतबारे हाटको सिरौटोले ठुली र झुमालाई छोयो। एकछिनपछि डाँडापरतिर हाटबाट आएको अस्पष्ट गुनगुनाहट तिनीहरूको कानमा पर्यो औ डाँडाछेउ आएपछि हाटका मानिसहरू देखिन थाले। माथि धेरै टाढा पत्लेघारीका माझमा विशाल डाँडाहरू सेता सेता देखिन्छन्। दुवैतिर गहिरो औ माझमा उठेको निकै लामो नागी छ। त्यसै डाँडामाथि बस्छ सारा गाउँको विशाल बजार। पूर्व पश्चिम उत्तर दक्षिण चारैतिरका बाटाहरू आएर त्यहीँ मिलेका छन्। ठुली चाहिँ हाट पुगेर छेउमा भटमासको पसल फिँजाएर बसी। झुमा एकछिन डुलेर आउँछु है ठुली म भनेर एकातिर लागि। दशैंको छेउको बजार, जे चिजको दाम पनि दुगुना पुगेको छ। 8 आना हातको लुगा 12 आना घटी छुनै दिँदैन। झुमाले धेरै पसल चहारी। रकम रकमका कपडा सारीहरू बेच्न ल्याएका छन्, तर मोल असाध्यै चर्को छ। साधारण लाउन हुनेसम्म 10 हाते सारीलाई कम पनि हात तलको गर्नै पर्दैन। झुमाले बल्ल तल्ल एउटा रातो बुट्टा भएको साधारण गुन्यु 8 रुपियाँमा लिई। पसलेको हातबाट झुमाले गुन्यु समातेर अघि पाइला सार्न मात्र आँटेकी थिई। उसका आँखा कुनै परिचित आँखासित मेल खान पुगे। हर्ष र लाजले एकैचोटि उसको हृदयमा गोता खान थाल्यो। उसले देखी, सामुन्ने रेकुटे उसलाई निहारेर हेरिरहेको छ। उसको हृदयको गति तेज भयो। हृदयमा लाजको अस्पष्ट भावहरू उम्रन थाले। अघि बढ्नलाई उसका पाइला सरेनन्। पछि फर्केर भाग्न उसलाई साहस भएन। ऊ जडवत उभिरही। यतिकैमा रेकुटेले दुई पाइला अघि सारेर सोध्यो, चिन्नु भएन कि क्या हो? बल्ल झुमाको हृदयमा केही साहसको सञ्चार भयो। उसले मुन्टो अलि माथि उठाएर छोटो उत्तर दिई, चिने, किन नचिन्नु? आरामै छ? रेकुटेको दोस्रो प्रश्न थियो। झुमा निकै बेर अकमकाई। सायद प्रश्न राम्ररी बुझ्न सकिन, तर केही बेरपछि उसले त्यसै भनी, अँ। रेकुटेले केही बेरपछि भन्यो, सायद बजार गर्न आउनुभयो होला। लेकिन बजारमा त भने जस्तो जिनिस कुछ पनि रहेनछ। झुमाको लाजको पर्दा अब राम्रै हटिसकेको थियो। उसले पूर्ण साहसको सञ्चार गरिसकेकी थिई। रेकुटेतिर हेर्दै भनी, रिकुटमा जस्तो खोज्नुभयो होला, कहाँ यहाँ हुन्थ्यो त त्यस्तो? मुगलानमा त झिलिमिली तमासै हुन्छ भन्छन्। ए, उताको के बयान गरौँ? रेकुटेले गोजीबाट रुमाल झिकेर मुख पुछ्दै भन्यो, झलमल्ल बिजुली बत्तीले रातैमा घाम लागे जस्तो हुन्छ। दोकान पनि यस्तो पाखामा कहाँ हुन्छ र? जता हेऱ्यो उतै बजार। ठुला ठुला पक्की सडकमा मोटर, ट्राम, रिक्सा दगुरिरहेका हुन्छन्। एक कदम हिँड्न पर्दैन, रिक्साले कुदाइहाल्छ। वहाँको त्यस्तो, यहाँको चालखबर बुझेर त म त दिगदार लाग्यो। रेकुटेको कुराले झुमालाई ठूलो आश्चर्यमा पार्यो। उसका धेरैजसो कुरा त उसले बुझ्न पनि सकिन। कहिले आफ्नो गाउँघर छोडेर कतै नहिँडेकी अबोध बालिकाको सानो मगजले कल्पना गर्ने चेष्टा गर्यो, कस्तो होला मुगलान? ऊ निकै बेर घुरिरही। यतिकैमा रेकुटेले भन्यो, ऊ त्यो गहिरामा गएर बात गरौँ न, यहाँ त बजारको हल्लाले कान खाइसक्यो। झुमाले केही आपत्ति गरिन। ती दुई बजारबाट अलि पर गहिरोतिर लागे। हाटको कोलाहल तिनका कानबाट टाढा हुँदै गयो। दुई एक कुनाको चौरमा गएर बसे। एकछिनसम्म कसैले केही कुराको आरम्भ गरेन। आफ्नै छेउमा झुमालाई पाएर रेकुटेको मन उडिरहेको थियो। ऊ एकपटक झुमाको रूपलावण्यमाथि गौर गरिरहेको थियो। त्यसरी आफूलाई एकोहोरो रेकुटेले हेरेको देखेर झुमालाई फेरि स्वाभाविक लाजले समात्यो। त्यो मौनता उसको निम्ति असाध्य भयो र उसले कुराको प्रारम्भ गरी, तपाईँ मुगलान कहिले फर्किने? रेकुटेको ध्यान भङ्ग भयो। उसले सुस्त उत्तर दियो, के जानी 2-4 महिना बसिन्छ होला, छुट्टी पनि छ। फेरि निकै बेर दुवैको माझमा मौनता छायो। रेकुटेले केही भन्न चाहन्थ्यो, तर ऊ विचार गर्न थाल्यो, भन्न उचित छ या छैन। एकछिनपछि केही साहस बटुलेर भन्यो, तपाईँको विवाह भइसक्यो? प्रश्नले झुमाको सम्पूर्ण मुखमण्डल लाल भएर उठ्यो। उसले अर्कैतिर मुख फर्काई भुइँतिर हेर्दै सानो स्वरले उत्तर दिई, मेरो सिन्दुर पोते छैनन्, देख्नुहुन्न? सिलो मुख पारेर भन्यो, ओ, मैले त ख्यालै गरिनछु। केही छिनपछि रेकुटेले फेरि भन्यो, एउटा कुरा भनौँ भनौँ लागेको छ। नराज हुनुहुन्छ कि? झुमाले रिकुटेलाई भनी। के नराज? तपाईंका त कुरै बुझिनन्। रिकुटेले केही हाँस्दै भन्यो, ए रिसाउनुहुन्छ कि भनेको? किन रिसाउनु, भन्नुहोस् न। तर आफूभन्दा सानालाई हाम्रो गाउँघरमा त तपाईँ भन्ने चलन छैन। तपाईँले तपाईँ भन्दा त मलाई कस्तो कस्तो लाग्छ। के भन्नु त? तिमी भन्नु क्या त, म तपाईँभन्दा उमेरमा केही सानै हुँ। ओ अच्छा, अबदेखि तिमी नै भनौँला। केही छिन वार्तालाप बन्द भो। झुमाले कुरा उठाई, के भन्न खोज्नुहुन्थ्यो नि, भन्नु भएन त? खोइ, भनौँ नभनौँ विचार गर्दैछु। फेरि एकछिनपछि भन्यो झुमा, तिमीलाई देखेबाट मैले फेरि भुल्न सकेको छुइनँ। कति बाजी सपनामा पनि देखिसकेँ। के तिमी मुङलान जान्छौ? झुमाले अरू कुरामा उति ध्यान दिइन। अन्तिम कुरा मुङलान जान्छौ ले उसलाई निकै असर गर्यो। सुनौला मुङलानको कल्पनामा ऊ मग्न भई। तर एकैछिनपछि उसलाई आफ्नो अवस्था, स्थान, कलाको बोध भयो। आफ्नो घरको दरिद्रताको चित्र उसको आँखामा नाच्न थाल्यो। उसले उदास भावले भनी, कसले जान दिने मलाई मुङलान? म मोरीको त्यति ठूलो भाग्य कहाँ छ र? रिकुटेको हृदयमा केही आशा सञ्चार भो, भन्यो, ए त्यसको बन्दोबस्त भइहाल्छ नि, तिमीले मन मात्रै लाउनुपर्छ। यतिकैमा बजारमा सारो सारो कराएको शब्दले तिनीहरूको ध्यान भङ्ग भयो। दुवै उठेर बजारतिर लागे। दुईजना व्यक्ति रक्सी खाएर बाज्न थालेका रहेछन्। यसैमा मानिसको भिड जमेको थियो। रिकुटेले एउटा राम्रो मजेत्रो किनेर त्यसैमा काङ्गियो धागाहरू बाँध्यो र झुमाको हातमा दियो। झुमाले लिन धेरै आपत्ति जनाई, तर रिकुटेको ढिपीले ऊ लिन बाध्य भई। रिकुटेले छुट्टिने बेलामा सोध्यो, फेरि कहिले भेट होला? रोटेपिङ खेल्न दशैंमा आउनुहुन्न र? तपाईँका गाउँका सबै आउँछन्, त्यहीँ भेट भइहाल्छ नि, झुमाले भनी। हुन्छ, रिकुटेले भन्यो। मोटे कार्की खसी बेचिसकेर त्यतै आइरहेको थियो। झुमालाई एउटा बिरानो रिकुटेसित कुरा गर्दै गरेको देखेर उसलाई कौतूहल त भयो, तर केही नभनी ऊ एकातिर लाग्यो। झुमा रिकुटेसित छुट्टिएर ठुली भए ठाउँ आइपुगी।